Hello guys, after a long long time आज फेरि हामी म लोकल ट्रेकर्स ट्रेकिङ जाँदैछ। अनि अहिले बिहानको 6 बज्यो, बज्नु आँट्यो। सो आजको डेस्टिनेसन चाहिँ हाम्रो मकैबारीको लेफ्ट ह्यान्ड साइड जङ्गल ट्रेक छ। सो आज मसँग चाहिँ पङ्कज भाइ चाहिँ छैन, तर हाम्रै गाउँको अनिरुद्ध भाइ भन्ने छ भाइ एकजना, उही जाँदैछ मसँग। So after a long time के कस्तो हुँदो रहेछ हेरौँ, पुरा एक्साइटेड पनि छौँ हामी। तर अब due to lack of practice पनि छैन अहिले त, तर हेरौँ, let's see सक्छु कि सक्दिनँ हामी। भाइ पनि आइपुगिसकेछ बिचरा। यस मर्निङ भाइ।
हामी के एउटा खाना खाएर जानु,
कहाँ खाजा खाएर जान्छौ? आएर खानुपर्छ नि।
आएर खानु, हामी कतिको फर्किन्छ?
अँ खाजा त भइहाल्छ नि, उहाँ तलतिर चापचाप चुपचुप खाँदा भइहाल्यो नि। हामी अब सधैँ हिँड्ने बाटो नै झर्दैछु आज फेरि यो लेफ्ट ह्यान्ड साइड,
हजुर, होइन हौ, एकछिन यहाँ घुम्नु नि।
अनि यो मकैबारीकै बाटो जाँदैछु।
हजुर
पिबी रोड भन्छ, पङ्खाबारी रोड, त्यो रोड जाँदैछु हामी। हामी तल सात गुम्तीहरू पुगेर त्यहाँबाट बाटो छुट्टिनेछ, त्यहाँ गेट छ, त्यहाँबाट चाहिँ भित्र पस्छौँ। त्यहाँबाट चाहिँ ओह्रालो ओह्रालो जङ्गल भएर त्यहाँबाट फेरि मकैबारी नै ताजहरूपट्टि थापाथलीहरूपट्टि भएर निस्किने प्लान गरिराखेको छौँ। Let's see. ठिकै हामी अहिले अल इन्डिया रेडियो खरसाङ आइपुगिसकेको छौँ अनि हामी हिँड्दैछौँ अहिले। ल अहिले हामी भने चाहिँ शीतला देवी मन्दिरको ठिक्कै माथिपट्टि रोडमा आइपुगिसकेको छौँ। अनि हाम्रो नयाँ भाइ अनिरुद्ध भाइ हाम्रै गाउँको आज मसँग जोइन गरिरहेको छ लोकल ट्रेकर्समा। सो हिँड्दैछौँ, तर धेरै दिन बाद हिँडेको, कति स्ट्यामिनाले चाहिँ कति साथ दिन्छ हेरौँ। अहिले चाहिँ ठिकै हामी चानबारी आइपुगिसकेको छौँ। अनि अहिले 6:15 भयो, 15 मिनट लागेछ, 15 मिनट हामीलाई त्यहाँबाट यहाँ आइपुग्नु। अनि अब तपाईँहरूलाई देखाउने छौँ हामी, अहिले फोनले देखाउनु सक्यो भने सक्यो, नभए त्यहीँ पुगेरै तपाईँहरूलाई देखाउनेछौँ। अब अहिले कक्रेन त आइपुगिसक्यो हामी, 15 मिनट लागेछ, 6 बजी हिँडेको हामी हो।
हजुर हजुर हजुर
अहिले हामी जाने बाटो चाहिँ नि त्यो परको त्यो सम्म परेको जग्गा देख्यौ, सम्म परेको हो, त्यताबाट हामी चाहिँ उताबाट झरेर त्यहाँ पुगेर फेरि यो थापाथली भन्ने गाउँ छ, त्यहाँबाट चाहिँ ताज उकालो आएर त्यहाँबाट यो उकालो यही उकालो फर्किदिउँ।
हजुर अँ अँ डल्लै उयो होइन, त्यहाँ पुग्ने। हजुर, अँ यता उकालो आउने त्यहाँदेखिको। ए
ल हामी गएको अस्ति गयो नि, अस्ति पनि हामी भेनाहरू उयो खोप्चो क्या, यो डल्लै यो डल्लै जङ्गलै जङ्गल भएर हो त्यहाँ माथि निस्केको नि, त्यहाँ डाँडामा निस्केर फेरि उता गएर घयाबारी भएर आएको, घयाबारी तिनदारी भएर आएको हो, त्यही हो।
हजुर, त्यता भन्दैछ। अँ त्यता परेको। हजुर, आम्बो, ए अँ ए त्यो हो, हामी यहाँ त
जय भोले बाबा, जय श्री शम्भु बाबा।
दामी छ जग्गा है।
ठिक्कै हाम्रो टावर देख्दैछ अहिले भने। ठिक्कै हामी मकैबारीको फ्याक्ट्री आइपुगिसकेको छौँ।
यहाँभित्र चाहिँ पस्नु दिन्छ?
दिन्छ
आउनु नि।
अहिले भने ठिक्कै हामी मकैबारी तल हिजो चाहिँ यता के अरे कोइला पानी जाने बाटोपट्टि आइपुगिसकेको छौँ। अनि हामी तिमीलाई देखाइदिन्छु ल भाइ, यहाँबाट गएको भनेर हामी चिन्यौ तिमीले, यो भिडियो हेरेको छ हाम्रो।
चिनेँ नि सचिन दा पनि थियो होइन त्यति बेला, चिनेँ नि त्यही।
ऊ तलबाट क्या भाइ,
ए हेर्नु त बाटो त।
यो बाटो त गएको होइन नि हामी कि, हामी त्यो परको रुख देख्यो परको, त्यो गाडीहरू राखेको छ नि, त्यहाँदेखि चाहिँ उतापट्टि झरेर हो, त्यो उता जङ्गलै जङ्गल भएको बाटो देख्यौ, हो त्यो बाटो गएको।
त्यो हजुर हजुर। आम्बो
मजा आइरहेको छ हामीलाई, आफ्टर अ लङ टाइम हिँड्न पाइरहेको छौँ। अनि त्यो हल्का खुट्टा चाहिँ खाँदिँदैछ, किनभने धेरै दिन बाद क्या हिँडेर होला कि, धेरै दिन बाद भन्दा पनि आमा ओ महिना भइसक्यो, झन्डै वर्ष पुग्न आँटिसक्यो अन्त।
हिँडेर फेरि ओह्रालो पनि छ कि।
किनभने अब हिँड्नु नपाएको कारण चाहिँ अब मेन चाहिँ पङ्कज भाइ छैन, अन्त बल्ल बल्ल भाइसँग चाहिँ जोड्न पायो। बिचरा भाइले पहिलादेखि भनेको हामीलाई हिँड्नुपर्छ हिँड्नुपर्छ भनेर, तर आज चाहिँ मसँग भाइ छ। सो let's see, अब तपाईँहरूलाई नयाँ ठाउँ एक्सप्लोर गर्नेछौँ हामी, सो हेरिदिनुहोस्। अहिले भने ठिकै तपाईँको फुलबारी भन्ने ठाउँमा आइपुगिसकेको छ अहिले भने। अनि यहाँ भाइले क्यान्टिनमा चाहिँ खाजा भन्दै थियो हो, र अब क्यान्टिन चाहिँ खुला छ कि छैन let's see. खुलै रहेछ, सिटी लाग्दैछ त भाइ। खाजामा चाहिँ के रहेन रहेछ, भर्खर बनिँदै रहेछ। हुनु पनि हामी 7 बज्नु अगाडि आइपुगिसकेको छ यो जग्गा। अनि अब यहाँ चाहिँ चिया बिस्किटहरू खाएरै हामी
खाजा चाहिँ भएको रहेछ है। हजुर
हजुर हजुर भाइ ब्ल्याक टी गरिदिनुहोस् न, चियाहरू खाएर जाउँ न ल भाइ। अब हामी चिया प्लस बिस्किट खाएरै हिँड्नेछौँ। अनि मैले हल्का हल्का एनर्जीको लागि चाहिँ यहाँ कफी हालिदिइराखेको छु।
खाजा पाकेको रहेछ।
भाइले चाहिँ चिया नै खाने अरे, ठिकै छ। एनिवेज लु भाइ चियर्स है ल। अब भने चाहिँ हामी टी अनि बिस्कुट, चिया अनि बिस्कुट खाएर चाहिँ हिँडिरहेको छौँ। ठिकै अहिले कति बजे हेर त भाइ,
7:30।
7:30 भयो।
हजुर
लामो भुलेछु त हौ, 7:30 भइसकेको छ।
हेभी देख्दिएको है हेर्नु न।
अब हिँडेको हामी, चितुवाहरू भेट्छ भन्दै थियो हो, तर यति बिहानखेरि चाहिँ त्यस्तो उयो हुँदैन, र पनि अब हल्का होस पुऱ्याएरै हिँड्नुपर्छ हामी। यस्तो मजाको फिल त अन्त हिँड्नुमा मात्रै छ है भाइ, न गाडीमा छ न बाइकमा छ हो, यस्तो फिल चाहिँ क्या हिँड्नुमा मात्रै छ भनेको नि।
हजुर हजुर
ठिकै छ, अब चाहिँ नबिसै चलिदिनुपर्छ है भाइ ल, नबिसै चलिदिनुपर्छ।
हजुर
ठिकै हामी सात घुम्ती जानेतर्फ लागिरहेको छौँ। सो हाम्रो मेन जताबाट चाहिँ अब हामी पस्नुपर्ने, छिर्नुपर्ने त्यतापट्टि चाहिँ आइपुग्न लागिरहेको छौँ। सो हिँडिरहेको छ अहिले। अन्त भाइ मजा आइरहेको छ।
हजुर डल्लै छ हिँड्नु है।
नेक्स्ट पनि गर्नुपर्छ है।
हजुर
सात घुम्ती आइपुगिसकेको छौँ हामी। ए हाम्रो मन्जिल आइपुग्नु आँटिसकेको छ, फर्स्ट डेस्टिनेसन। हाम्रो साथीलाई भेटेँ, अब खै ट्रेकिङ गर्ने साथी यहाँ एकजना पनि छ, तर अहिले जिम्मा
अलिक छेउबाट देखाउनु न। जिम्मेवारी छ, ट्र्याकिङ त गर्नु मन छ नि।
जानुपर्छ सन्डे पारेर। ल ल ल ल, ओके ओके। साथी मेरै घरमाथिको साथी, त्यही हो, सबैजनाको जिम्मेवारी हुन्छ, उनीहरूको सन्डे सन्डे चाहिँ फ्री हुन्छ, तर म चाहिँ फेरि सन्डे नै भ्याउँदिनँ फेरि हो। ठिकै छ, एनिवेज कुनै दिन जोडौँला हामी। अहिले चाहिँ हामीले ठिकै लट्ठी पनि पाइहालेँ, लट्ठी भसाएँ रुखको। भाइले पनि लट्ठी पाइहाल्यो। लट्ठी चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, मेन चाहिँ जङ्गल ट्रेकतिर।
अब चाहिँ हामी यहाँ आइपुग्यो हो। यहाँ चाहिँ यस्तो छ।
हामीलाई नि यहाँबाट तपाईँको थाहा हेर्नु पर्ने छ हो। अब यहाँबाट निस्किनु सकिन्छ है, भैरेनी भन्ने ठाउँ चाहिँ यता है।
सकिन्छ त। हजुर यता
अब कुन चाहिँ बाटो जाँदा चाहिँ ठिक होला?
यस्तो बाटो जानु, यो बाटैबाट तपाईँहरू हजुर।
ए बाटै बाटो त। ए हुन्छ हुन्छ, धन्यवाद। हुन्छ
पस गरिदिउँ
गर्दै। हजुर हामी खरसाङ नयाँ बजार।
ए यहाँ त माथि अथोरिटी बिना त्यसै पस्नु त दिँदैन।
ए हो र, पहिला पसेको थिएन कि, हामी चाहिँ ट्रेकिङ गर्दै जाउँ भनेर नि त कि।
फ्याक्ट्रीमा पस्नुभएको थियो? हजुर माथि यहाँ त तपाईँको यस्तो छ कि यहाँ अलिकति एउटै सिस्टम छ, कस्तो भन्दा माथि फ्याक्ट्रीमा पसेर तपाईँहरूले अथोरिटी लिएर चाहिँ तपाईँहरू पस्नुभएको राम्रो हुन्थ्यो।
हजुर ला त्यो चाहिँ यादै भएन, फर्स्ट टाइम भएर होला कि।
हजुर त्यसले गर्दाखेरि यहाँ फेरि जहाँ पायो त्यो भिडियोहरू गर्नु पनि दिँदैन नि त, फेरि तपाईँहरूले अब युट्युबर गर्नुभयो।
ए हुन्छ, त्यो चाहिँ काटिदिन्छु नि म, पोस्टै गरेको मात्रै देखाउँछु नि।
कसको फोन बज्दैछ हौ?
होइन, बाटोमा सामान आएको चाहिँ देखाउँ न, त्यो काटिदिँदा हुन्छ नि।
किन भन्दा चाहिँ तपाईँहरूले माथिबाट माथि एकपल्ट तपाईँहरू पसेर आउनु भएको चाहिँ ढुक्क हुन्थ्यो कि, फेरि यहाँ हामीलाई फेरि बादमा है अप्ठ्यारो हुन्छ कि,
हजुर हजुर हुन्छ हुन्छ, हामी हाल्दैनौँ नि त्यस्तो कुरा, हामीलाई यादै भएन फेरि क्या। हजुर यादै भएन।
किनभने यो प्राइभेट हो कि, त्यसले गर्दाखेरि प्राइभेट एरिया भयो, त्यसले गर्दाखेरि
हजुर हजुर ए हजुर ट्रेकिङ गर्नु चाहिँ यहाँ चाहिँ अलिकति प्रब्लम पऱ्यो, अनि हामीलाई यहाँ भिडियो गर्नु पनि अलिकति अलाउड भएको छैन, अनि ट्रेकिङ गर्न पनि हामीलाई आधा खर्च भइरहेको छ, किनभने केही बोर्डहरू लगाएको थिएन, साइन बोर्डहरू। अनि हामीले पढेको भए चाहिँ त्यही अनुसारै हामी माथि फ्याक्ट्रीमा पनि सोधेर आउने थियौँ, थाहा पनि थिएन।
थाहा पनि थिएन है,
हामी त अन्धाधुन्दामा आउनु त आए, छिर्नु पाउँछै होला भनेर, तर अभाग्यवश अहिलेसम्मको लागि चाहिँ अब त्यहाँ एकजना दाजुले रिक्वेस्ट गरिराखेको छु हामीले, हेरौँ, let's see, भगवान्को कृपाले गर्नु पायो भने ठिकै छ।
रिक्वेस्ट गरेको छ है। पछि गएर क्या
कुरा चाहिँ अलिकति मिल्नु चाहिँ मिल्यो, तर यहाँको अलिकति स्ट्रिक्ट रहेछ है। ठिकै हो, अब केही भइहाल्यो भने रेस्पोन्सिबिलिटी कमानलाई नै दिनु पऱ्यो नि त जवाब त होइन, केही भइहाल्यो भन्ने चाहिँ उनीहरूको सोच। तर ठिकै छ, आफ्नो आफ्नो जग्गाको एउटा नियम हुन्छ, त्यसलाई पालन गर्नु हाम्रो एउटा त्यो पालन गर्नु चाहिँ हाम्रो एउटा मानवता हो क्या। अब त्यो हामीले डिसिप्लिन हो मानवता भन्दा पनि। तर अब हामीले रिक्वेस्ट गरेर है म्यानेजरसँग भर्खरै गफ गरेँ मैले, उहाँले पनि अपना काम करके आ जाओ भन्यो, अनि यहाँ मिलाएर अन्त फेरि अर्को अङ्कलले पनि हुन्छ तपाईँहरू घुमेर जानु सक्नुहुन्छ भन्नुभयो। सो भ्यूहरू चाहिँ यस्तो छ, यस्तो राम्रो है।
देखाइदिनु न यहाँ।
यतापट्टिको चाहिँ उयोहरू चिलाउने धुरा भन्छ भाइ, त्यो परको गाउँहरू चाहिँ क्या, त्यो यो बाटो जाँदैछ।
ए हजुर
आफ्नो जग्गा एक्सप्लोर गर्नु मजा लाग्छ नि त मलाई, हो कि भन त भाइ?
अनि
अब यो जग्गाहरू आएको थियौ तिमी?
थिएन।
मै आएको थिइनँ। हामी जन्मेको कति वर्ष भएछ, तिमी कति वर्ष पुगिसक्यो?
27।
27। अब म 35 पुगिसकेँ हो। अन्त आएकै छैन, यादै छैन अब यहाँ यस्तो छ भनेर।
35 वर्ष आएकै छैन।
मजा आइदियो है भाइ।
हजुर
तर यहाँ आउँदा चाहिँ पर्मिसन चाहिँ लिनुपर्ने रहेछ है।
गाइड पनि दिँदो रहेछ नि त।
हामीलाई यादै थिएन।
अनि भ्यू जङ्गल आइपुग्दै भयो है।
त्यो मजाको जग्गा है भाइ।
अनि
यो हो नि त मेन हामीलाई क्या आवश्यक भएको चिज चाहिँ यही हो। जे होस् मजा आइरहेको छ भाइ है। यस्तो फिल गर्नु चाहिँ कोही कोही बेला खालि हो हाम्रो चाहिँ।
धन्न फर्काइदिन है।
झन्डै फर्क्यो अन्त हामी अब धन्न धन्न। अब म्यानेजरले चाहिँ ढिलो बुझेछ तर कुरा है, बोलेन।
बुझेन नि उसले।
मसँग त झडङ्गा भयो मरो।
ए अँ रिसाक्यो।
हाँ तुम अपना काम करो न, अपना काम करके लौट जाओ भने हो।
बुझेन तर के भन्यो।
अँ मैले पनि ठिकै भन्दै हो। एकदमै आनन्दमय फिल भइरहेको छ, मजाको रहेछ जङ्गल। यो चाहिँ अब लियोपर्डहरूको डर हुन्छ भन्नु हुँदै थियो, त्यसै कारण चाहिँ पर्मिसनहरू पनि लिनु पर्दो रहेछ। अन्त साथसाथै यहाँ गाइड पनि दिँदो रहेछ पर्मिसन लिएको छ भने है। अन्त हामीलाई त यादै भएन त्यस्तोहरू हो, र पनि अब हामी आफ्नै तरिकाले घुम्दैछौँ आफ्नै रिस्कमा। जाउँ जाउँ। हाँ मजाको है।
हिँड्दै गरेको निकाल्नु न।
ओके खिचिराखेको छु, फोटो खिचिदिनु।
राम्रो न यसपालि।
रेडी रेडी रेडी, राम्रै आउँछ। अँ मेरो पनि खिचिदेऊ ल।
दामी आयो नि त हेर।
अब अलिकति छ हामी आइपुग्नु पर्ने। अनि देख्न सक्नुहुनेछ यहाँ मकैबारीको एकदमै सुन्दर दृश्य जङ्गलको। अघि हामीले उहाँ सोधेँ नि, त्यहीँ रहेछ दाजुहरू।
खै
उहाँ टावरको ठिक्कै मुनिपट्टि हेर त। औ औ औ हाँ ए ल ल ल, मजा आइरहेको छ। उकालो स्टिप बाटो रहेछ, त्यहाँ चढिराखेको छ अहिले। अहिले तपाईँको टाइम भन्नुपर्दा चाहिँ ठिक्कै 8:40 जस्तो भयो, 8:35 or 8:40। मैले घडी त हेरेको छैन अहिले, अघि हेर्दा चाहिँ 8:30 भएको थियो। अनि हामीलाई उकालो चढ्नु त्यस्तो टाइम त लागेको छैन, अप्रोक्स 8:40 नै छ अहिले टाइम। हिँड्दैछौँ उकालो। अनिरुद्ध यहाँ तल छ, उभिँदैछ। ओ आऊ मरा आउँदैछ भाइ। अनि हामी चाहिँ यहाँ माथि देख्दैछ तपाईँको प्याराप्याटहरू। फोनले त्यति उयो गर्नु सकिँदैन र पनि जुम गर्छु 10x। यहाँबाट हामी अहिले यहाँ तल भएर अहिले यहाँ छ यो केटा चाहिँ। फाइनली हामी भर्लेनी भन्ने टार जग्गा भन्दो रहेछ, त्यहाँ आइपुगिसकेको छौँ। जुन चाहिँ अघि मैले तपाईँलाई कोक्रेनको त्यहाँबाट देखाएको थिएँ, त्यही अब सम्म परेको जग्गा। तर यहाँ आइपुग्दा चाहिँ अलिकति स्लोप स्लोप टाइपको रहेछ। इभन दो यही हो जग्गा चाहिँ। Beautiful beautiful.
बस्दिउँ त
थाक्यो, बानी छैन नि त।
थाकेन
धेरै दिन बाद त्यसरी हाँस्नु पायो, यस्तो जग्गामा आउनु पाउँदा। धेरै महिना बाद चाहिँ यसरी हिँड्न पाएको। हल्का गरम चढ्दैछ, ए ज्याकेट खोलिन्छ, टी सर्टमा हिँडिन्छ। वाउ, उहाँ माथि के घर रहेछ,
फ्याक्ट्री होला न त।
फ्याक्ट्री त्यत्रो कहाँ हुन्छ त्यो उयोहरू जस्तो लाग्यो मलाई,
रेस्ट गर्ने क्या।
पत्तीहरू तौलिने ठाउँ। त्यहाँ जाउँ, सोधौँ, त्यहाँ रेस्ट गरौँ, चिउरा सिउरा खाइदिउँ। उहाँ ऊ थापाथली ऊ पर उहाँ देख्दैछ, कति पनि छैन।
खै
हामी 12 बजी 11 1 बजी त घरमा पो हुन्छ। यहाँ बसौँ पर हो, यहीँ चिउरा सिउरा खाइदिउँ ल। त्यहाँ पर बस्ने ठाउँ रहेछ त हौ, त्यहाँ बसौँ न। यहाँ बस्दिउँ न ल, यहीँ खाइदिउँ चिउरा सिउरा। लु केटाको रेस्ट, लु खाइदिउँ खाइदिउँ चिउरा सिउरा।
एकछिन बस्नु न, एकछिन बस्नु न गाडी।
अब हाम्रो खाजा भने पनि यहाँ छ नि, यहाँ छ नि, अहिले खाउँ न त्यो। अहिले खाजा भने पनि खाना भने पनि अहिले एकछिनको लागि चाहिँ हाम्रो यो चिउरा, डाइट चिउरा अरे,
ए होइन, खल खल भइदियो होइन।
मजा आइदियो नि।
अनि
ल खोल खोल र माजा
चेयर कस्तो मजाले बनाएको रहेछ है।
यो त यही हो। लु खाउँ भाइ।
हुन्छ त।
बाङ्गो खालको क्या भयो। अब लाग्नुपर्छ भाइ ल।
अँ अब यहाँबाट चाहिँ यसो त यसो गरेर उकालो लाने।
जाउँ न त्यहाँ हेरौँ न, त्यहाँबाट पत्ता लागिहाल्छ।
अँ
उयो माथि त हो थापाथली।
अँ
लु अब हाम्रो सानो एउटा, सानो त होइन अलिकति लामै ब्रेक भयो, मजाले गफसफ गर्दै गर्दा
अँ आधी घन्टा है।
त्यस्तै भयो। अब लागौँ ल।
हुन्छ।
हामीले अहिले भर्खरै चिउरा त्यो प्याकेटको चिउरा मजाको अनि जुस खाएर चाहिँ हिँडिरहेको छौँ। अब खाजा भन्ने पनि त्यही हो, खाना भन्ने पनि त्यही हो।
अगायो तर है, अगायो।
मजाले ठिकै होइन, यति खाएर पनि त हिँड्नु भएन नि त हो अन्त, हो कि भन त, हिँड्नु आएको मान्छेहरू कहाँ यति खानु। ब्रिलियन्ट।
ए यहाँनिर त घरहरू देख्नु थाल्यो नि। म त कोही कोही बेला क्या त्यो उयोहरू बनाउँछ नि क्या।
हाम्रो टावर्स देख्दैछ यहाँबाट, हामी त्यहाँबाट देख्छौँ यो बाटो यहाँ यस्तो रहेछ भन्ने चाहिँ भयो क्या।
अँ अँ
सम्म परेको जग्गा चाहिँ के चाहिँ हो भनेर
पहिला हेर्दा त कहाँ उको है।
सोच्दै थिएँ मैले, के यस्तो रहेछ।
अँ
अन्त आमा 35 वर्ष पुगेँ, लु हामीलाई ठुलो हुनु, बुद्धि आउनु यताउता गरेर होइन, 10हरू त पढिसकेको थिएँ नि त 16 वर्षमा त होइन, र पनि अब हामीलाई यादै थिएन क्या 19 वर्षमा पनि।
अँ
त्यही कारण चाहिँ यस्तो जग्गाहरू चाहिँ आफूले नै एक्सप्लोर गर्नुपर्छ। न हामी कसै दाजुहरूसँग आउनु पायो यतातिर सानोमा, र अहिले चाहिँ अब ठुलो भएर चाहिँ होइन आफै एक्सप्लोर गर्दैछु। यहाँ माथिको गाउँ देख्दै गरेको चाहिँ थापाथली, त्यही हो भाइ थापाथली।
ए क्या
मजा आइराखेको छ। यस्तो रहेछ यो बाटो है भाइ, माथिबाट सम्म परेको देख्छ नि है, इसीबाट क्या।
कहाँ हो कहाँ जस्तो लाग्छ है। यस्तो रहेछ है।
त्यही त, यही जग्गा चाहिँ आउनु मन लागिरहेको थियो मलाई, आज आउन पायो। दामी रहेछ हौ तर यो जग्गा क्या भाइ, यो सम्म परेको जग्गा है। अन्त हेर त माथिबाट देख्छ नि, फ्ल्याट देख्छ नि है।
है हेर्नु त।
तर यहाँ आउँदा चाहिँ यस्तो रहेछ रियालिटी चाहिँ, मजाको। यस्तो बाटोहरू त हामी धेरै हिँडिसकेको छौँ, तर यहाँको फिल भिन्दै रहेछ, यहाँको पनि मजा आइरहेको छ। ब्युटिफुल पिसफुल क्या, it's good to be here. मजा आयो। Thank you भाइलाई पनि, धेरै दिन बाद म हिँड्नु पाएँ।
यसमा यो कहिले भन्नु रहेछ तपाईँले?
21st।
21st मिलन कुन जग्गा हेर्नु भएको छ?
ल अब हामी ठिकै नजदिक आइसक्यौँ थापाथलीको
घरहरू देख्न थाल्दैछ है।
छेउ आइपुगिसकेको छौँ। यो बाटो हिँडिरहेको छौँ अहिले, मजा आइरहेको छ, एकदमै पिसफुल जग्गा, मजाको क्लबहरू हुनसक्छ,
मन्दिर पनि रहेछ यहाँ।
मन्दिर रहेछ। यो थापाथलीको ग्राउन्ड हो नि त भाइ, यहाँ आएको नि म खेल्नु, आएको नि खेल्नु।
हो भएको।
अहिले यसो विचार गर्दा चाहिँ क्या, यो बाटो झरेको नि त, अब त कति पनि छैन भाइ, हामी चाहिँ उताबाट झरेको नि त। यो त थापाथली ग्राउन्ड हो नि त, उहाँ ढिलै ढिल छ हो। बिचमा एउटा खाल्डा जस्तो पनि थियो, सानो दुलो परेको क्या जस्तै त्यहाँ छ। अहिले चाहिँ के छ कसो छ याद भएन कि, तर बिचमा दुलो परेको जस्तै एउटा अनोइङ त्यो उयो थियो। पहिला यो पोस्ट थिएन नि त, बाँसको पोस्ट थियो,
ए त्यो भर्खर लगाएको होला नि।
हालैमा लगाएको यो बाँसको क्या, भालु बाँस हुन्छ नि,
हजुर, यहाँ बाँसै बाँस थियो रहेछ नि त, काटेको रहेछ।
भालु बाँसको पोस्ट थियो। बहुत पश्चात यो ग्राउन्डमा त गोली खेलेको पनि हो, तर पहिला हामी आउँदाखेरि यस्तो थिएन, यो उयो थिएन, यो क्लब हो कि के हो योहरू बनिएको थिएन। अनि यो पोस्ट पनि यस्तो थिएन, भालु बाँसको पोस्ट थियो त्यति बेला खेलेको। म उयसको टिमबाट आएको यहाँ, एकपल्ट त नयाँ बजारकै टिमबाट आएँ हो, अन्त एकपल्ट चाहिँ क्याटरिङको टिमबाट क्या, क्याटरिङकोहरूले जोइन गरेको थियो नि त, अन्त हामीलाई भनेको थियो, हामी आएको थियौँ यहाँ।
ए तर आज फ्रेस भयो नि होइन?
अन्त भाइ आजको भनिदेऊ कस्तो के कस्तो भइरहेको छ।
आज एकदम फ्रेस भयो होइन।
नयाँ जग्गा है, चुङ्गे चुङ्गे भन्ने ठाउँ पनि चिनियो,
अनि के भन्छ अरे चुङ्गे? सुनेको थिएन है।
एक्सप्लोर गर्नु पाइयो नयाँ ठाउँ। यत्रो वर्ष बितिसक्दा पनि हामी भर्खर चिन्दैछौँ यहाँ। बेङ्गोलीहरूले कहाँ कहाँको बेङ्गोलीहरू आएर घुमेर है यहाँको मजा लिइसक्यो, हामी चाहिँ भर्खर घुम्दैछौँ।
अनि
तर अब है यसरी आफ्नो ठाउँको वरिपरि यसरी घुम्नु पाउँदा चाहिँ अझै मजा आउँछ क्या, अझै गर्व लाग्छ हाम्रो ठाउँहरू यस्तो राम्रो रहेछ भनेर, मजा लाग्छ। अब यहाँदेखि चाहिँ पिच रोड भेट्यौँ हामीले, उयो हो यो प्रधानमन्त्री ग्राम सडक योजना भन्ने क्या, त्यही अनुसारै बनिएको यो।
बहिनीलाई चाहिँ के ल्याएको? उता यहाँ गएर बस्नु न एकपल्ट।
जाउँ जाउँ जाउँ, let's go.
आमामामा
Beautiful view. उयो जङ्गलहरू हिँड्यो नि भाइ हामी, भन्दैछु त यो जङ्गल नहिँडेको चाहिँ मैले चाहिँ साँच्ची भनेको अहिलेसम्म नि भाइ खरसाङको वरिपरि चाहिँ कहीँ छोडेको छुइनँ। उयो बाटोहरू त हिँडेको नि हामी, त्यो बाटो हिँडेर हो उहाँ तल खोलामा आएर चाहिँ बाटै छैन अब।
छैन बाटो?
खोलै खोला हिँडेको।
इसीबाट त्यो सिधै देख्ने यो जग्गाहरू रहेछ है।
यो अघि हामीले परबाट देख्दै थियो नि, तिमीलाई देखाएँ नि मैले यो बाटो हिँडेको भनेर, उयो परको बाटो देख्दै गरेको।
हजुर। यो?
त्यो माथिको हेर त इसीको त्यो मुनिको त्यो रुखहरू, लस्करे रुखहरू हो, त्यही बाटोहरू त हो। अहिले हामी एकछिन यहाँ भाइले विश्राम गरौँ भन्यो एकछिन।
अनि त्यहाँ एकछिन चाहिँ बसिराखेको छौँ, अब निस्किहाल्छौँ। तर मजाको रुख रहेछ। थापाथली आइसकेको छौँ हामी, ग्राउन्ड त भेटिहाल्यो। अब कति पनि छैन भाइ क्या, अब आइपुगिहाल्छ। अहिले हामी एकछिन रेस्ट गरेर 2-3 मिनट्सको रेस्ट गरेर सफा गरेको।
के हो?
अब फेरि यो बाटो हिँडिरहेको छ। अहिले चाहिँ पिच रोड रहेछ, यस्तो बनिसकेछ मरो। पहिला यस्तो थिएन नि यहाँ क्या, बाटो सोलिङ थियो, सोलिङ ढुङ्गाकै बाटो।
अनि यस्तो थियो होला नि बाटो।
तर अब समयअनुसार बदलेको राम्रो पनि हो क्या, यहाँ पुग्नु आवश्यक पनि थियो रोडको, किनभने घरहरू
नयाँ एक्सपिरियन्स होइन। म त यत्रो वर्षमा त होइन।
अनि बनिनुपर्छ नि रोड जग्गा जग्गा। ला झऱ्यो नि। ए भाइ यहाँ रहेछ क्या, जम्प गरिदिएको है। भनेपछि यहाँ पनि यस्तो पिच भइसकेको रहेछ। अहिले एकछिन दासीसँग गफ गरेँ, ए दाको भिडियो पनि गर्नु पर्थ्यो नि।
काटिँदो रहेछ है।
तर आन्टीले हामीलाई मकैबारी टी स्टेटको चिया हल्का दिनुहुँदैछ खानु,
मकैबारीको चिया।
प्रणिता आन्टीले भन्नु न।
प्रणिता आन्टीले है। लु खाइदिउँ, नुनको चिया मजा आउँछ, टेस्ट हेर न कस्तो मिठो हुन्छ। ल्याउ त खाउँ, बहुत वर्ष बाद पो त। आम्मा ताको त नि यो त।
त्यो खाएर त काम गर्छ बिचराहरूले। 10 बजीतिर कस्तो भोक लागेको हुन्छ।
अनि
भोक लाग्ने
खै खान्छु।
खाजाहरू
खाजा त आफ्नो अहिले 12 बजी बिहान खाएर आएको हुन्छ कि।
ए
अलिक तितो तितो खालको है।
अँ यो हो नि त, प्योर हो नि त यो। अघि हामीले जुन चाहिँ ग्राउन्डको छेउमा क्लब भन्दै थियो त्यो चाहिँ खास क्लब होइन रहेछ, स्कुल है आन्टी, प्राइमेरी स्कुल रहेछ।
स्कुल हो, प्राइमेरी स्कुल।
सो मिसइन्फर्मेसनको लागि चाहिँ हामी क्षमा चाहन्छौँ। अनि मजाको भइसकेको छ यो बाटोहरू, पिच थिएन पहिला, सोलिङ थियो।
अघि हामी हिँडेको बाटो कता
अँ ए त्यहाँ पुग्नुपर्छ है आन्टी?
त्यो त्यहीँ पुग्नुपर्छ।
पुग्नुपर्छ?
त्यो पुगे त्यहाँबाट पनि त्यो जङ्गल छैन,
हजुर
हजुर।
त्यो मुनि पनि जानुपर्छ, त्यो यता लेफ्ट साइड पनि जानुपर्छ, राइट साइड पनि जानुपर्छ।
आम्मा हो,
मकैबारीबाट पानी बजार डेली कन्टिन्यू, सन्डे मात्रै छुट्टी।
दिल्ली
आम्मा हो,
झिझो नि अब के गर्नु, पेटको लागि त झिझै मानेर भएन।
हजुर,
टाढो पऱ्यो नि है।
आम्मा भर्ले नि हो, के मजाको रहेछ है।
त्यसलाई चाहिँ भरले नि भन्छ। दामी छ नि नजिक
हामी गयो नि त्यही बाटो।
होइन।
ए रनिङमा होइन, कोहीको चाहिँ उयो हुँदो रहेछ आन्टी, लक क्या, लक हुन्छ नि।
हजुर 8-9 पल्ट गइसक्यो ल। अन्त अस्ति
अब कोही चाहिँ हिँड्नु हेर्नु खालि गएको हुन्छ हो, त्यस्तो मान्छेहरू लागिरहेको हुन्छ।
लागिरहेको हुन्छ।
हो नि।
मेरो बहिनीको छोरा 3 महिना मात्रै ट्रेनिङ गरेको अरे घरमा गाउँमा हो, मजाले छिर्यो अग्निवीरमा क्या।
हजुर हजुर हजुर,
अग्निवीर त 4 वर्ष भयो है त।
अहिले 6 वर्ष बनाएको छ।
6 वर्ष
अन्त सानो चाहिँ अल्पन क्लास 7 पढ्दैछ।
सानो चाहिँ आन्टी।
बुढाको छैन काम, मेरो मात्रै।
हजुर, ए तपाईँको मात्रै हो?
अन्त म त काममा त हिँड्नै पऱ्यो।
हजुर
टाढो लस के ठाडो लस।
ठिकै छ आन्टी।
सन्डे एक दिन छुट्टी हुन्छ,
हजुर, अब यहाँबाट मकैबारी 1 किलोमिटर रहेछ,
लेखेको मात्रै।
लेखेको मात्रै हो, निकै टाढै छ त।
टाढो छ नि उयो तार चट्टै गर्नुपर्छ।
हजुर,
कुन चाहिँ?
तार
अब ताजको नजदिकै आइपुगिसकेको छौँ हामी। हामी आन्टीसँग हिँडिरहेको छौँ अहिले। अब यो लट्ठीको दरकार छैन भाइ, लट्ठी राखिदिनुपर्छ खै त, म राखिदिउँ ल है। हाम्रो लट्ठीले धेरै साथ दियो हामीलाई। बस्छौ?
बस्नु बस्नु बस्नु, मुटु फुट्छ। यहाँ चाहिँ पत्ती ओजन गर्छ, वरिपरि यतिको एरियामा पऱ्यो भने चाहिँ यहाँ गर्छ नि त।
हजुर,
तल पनि छ।
अहिले आन्टीहरूसँग गफ गर्दै हामी निस्किराखेको छौँ, हिँडिराखेको छौँ। लामो समय नै रेस्ट भयो, किनभने अब आन्टीहरूसँग गफ गर्नु मजा आयो।
हामी ताजको नजदिकै आइपुगिसकेको छौँ। अब चाहिँ निस्किनु आँट्यो मकैबारी। ओ देख्दैछ भाइ, यो चाहिँ ताज स्ट्याचु। लु भाइ बस यता।
यहाँ खिच्नु न।
लु यो देख्नुहुँदैछ, यो चाहिँ येल्लो ब्याम्बु हो। यो यतातिर त्यति साह्रो हुँदैन, तर यहाँ चाहिँ बोर्ड लगाएको रहेछ येल्लो ब्याम्बुको। अनि अहिले चाहिँ ताजदेखि ठिकै माथि आइपुगिसकेको छौँ। अनि मकैबारीको मेन रोड आइपुग्नु आँटिसक्यो। हामीले ताजको मेन एन्ट्रेन्सदेखि यता चाहिँ भिडियो गरिनँ, किनभने त्यो एउटा प्रोहिबिटेड एरिया हो, त्यहाँको चाहिँ त्यो भिडियो देखाउन सकिनँ। तर हामी अब मकैबारीदेखि फेरि उकालो चढ्नेछौँ खरसाङतर्फ। अब ताजदेखि अर्को फेरि के बनिँदै रहेछ, मैले त गरिनँ भिडियो, भाइले फोटो खिचेको छ। अनि यो तल देख्दै गरेको चाहिँ डम्पिङ यार्ड छ, त्यहाँ डम्पिङ जोन, जहाँ चाहिँ खरसाङभरिको मैला है, म्युनिसिपालिटी वार्डको मैलाहरू यहाँ डम्प गर्ने गर्छ। अनि हामी ठिकै मकैबारीको ग्राउन्ड नजदिकै आइपुगिसकेको छौँ र तपाईँलाई देखाउनेछौँ अब ग्राउन्डको दृश्य। यो चाहिँ मकैबारी ग्राउन्ड हो। हुन्छ भाइ, मकैबारी ग्राउन्ड धेरै चेन्जेसहरू आइसकेको छ। यो बारहरू थिएन हामी खेलुन्जेल। अहिले भने ठिकै हामी मकैबारीको मेन रोड, जुन बाटो हामी सिलगढी गाडीधुरा दुधे जान सक्छौँ, त्यो बाटो आइपुगिसकेको छौँ। र बिहान हामी हिँडेकै बाटो हो यो। सो अब यो बाटो उकालो बाटो चाहिँ हामी खरसाङ जानेछौँ। फेरि हामी आइपुग्यौँ। हामी अब फेरि त्यही हो, मकैबारी फ्याक्ट्रीदेखि उकालै हो।
फ्याक्ट्रीभित्र हेरौँ भनेको है।
प्रोडक्सन बन्द भएको कारण अब हामीलाई त्यो पसेर फाइदा भएन नि त भाइ। अहिले मसिनहरू त्यो फङ्सनल छैन भने त होइन, त्यही हेर्नु त गएको हामी। भनेपछि अहिले बन्द रहेछ, सिजन सुरु भएको छैन, कुनै दिन आउला। अब यहाँबाट 3.5 किलोमिटर त हो। हाँ, अहिले कति हेर त कति बज्यो एक्ज्याक्ट?
11:30।
11:30 भएछ। डल्लै राउन्ड, त्यो पनि बिस्तारै बिस्तारै
बसी बसी
है। 5.5 आवर्स हिँडिसकेको छु, तर काटकुट गर्दा 4 आवर्सहरू जस्तै हिँड्यौँ हामी है। बिहानको ठाउँ आइपुगिसकेँ हामी, बिहानको ठाउँ आइपुगिसकेँ। अनि यहाँनिर चाहिँ आइपुगिसकेँ, तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ आइपुगिसकेँ हामी। अहिले चाहिँ ठिक्कै हामी चानबारीको मुनि आइपुगिसकेको छौँ। अहिले चाहिँ चानबारी आइपुगिसक्यो हामी। भेनालाई भेटेको थिएँ हाम्रो हँसाउने भेनालाई, गाडीमा जाउँ भन्दै थियो, तर हामीले गाडीलाई रिजेक्ट गर्दै अनि हामी चाहिँ बाई फुटै मनपर्छ।
पेट भन्नु
So that is why we are heading towards Kurseong by our precious foot. हजुर, बिहान यही ठाउँबाट तपाईँहरूलाई देखाएको त्यो तलको ताज, ऊ तलको त्यो सम्म परेको जग्गा देख्नु हुँदैछ हो, यहाँ चाहिँ पुगेर आएको हामी।
त्यहाँ चाहिँ के बनाएको नि है।
अहिले चाहिँ फर्किँदैछ हामी।
त्यो हामी त्यो तेर्सो बाटोमा त्यो फोटोहरू खिच्यो नि क्या भिडियोहरू गर्नु नि, त्यो बाटो है क्या त्यो तेर्सो बाटो
अँ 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 त्यो तेर्सो बाटो चाहिँ फाटक, चानबारी फाटक फर्किँदैछौँ अहिले चाहिँ। यही बाटो आएको हामी बिहान। ब्याक टु खरसाङ। अब यहाँ ठिकै स्प्रिङ साइड माथि शीतला देवी माथि, यहाँ तल बिहान देखाएकै ठाउँ शीतला देवी मन्दिर, यता बोजू स्थान। हामी यहाँ आइपुगेँ। हामी चाहिँ अहिले ठिकै तपाईँको बिहानको रेडियो स्टेसन आइपुगिसकेको छौँ र यो उकालो बाटो जाँदैछौँ हामी। अनि यो बाटो चाहिँ हाम्रो गाउँ पुग्छ। मजा आयो। हामीले कति किलोमिटर एक्ज्याक्ट हिँड्यो भन्यो भने 11 to 12 होइन कि we have covered almost 15 kilometers। ल अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। हुन्छ, आउनु आउनु अब। ल अब हामी चाहिँ आइपुगिसकेँ घर।
ल त बेलुका भेट्छौँ।
So we have ended our trek over here.
थाक्यो है।
यता खरसाङ नयाँ बजार एन्ड भयो। So see you guys.